कसैले सोधे कसैले खोजे बसाइ सर्यो भनौला। ज्यान यसरी तन्काउने, यसरी तल्ला र स्याउ पिरती लाउने भए अलि ओर आऊ। पहिला पहिला यस्तो गरेर यसरी छोटा मोटा किराना पसल देखो इधर किराना पसल। बेटी नभए पनि हाम्रो मम्मी आएर चिया बनाएर खानु भएको छ। मनी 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 हेर्दै गयो भने के के सेम सेम देख्छ देख्छ हाम्रो त फेरि। Hi guys, welcome back to my channel. यदि तपाईँ नयाँ हुनुहुन्छ भने र मेरो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने प्लिज अन्तिमसम्म हेर्नुहोला र मनपर्छ भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला। बाई the title त तपाईँहरूले थाहा पाइसक्नुभयो हामी आज गाउँ जाँदैछौँ भनेर। तर मैले चाहिँ हतार हतारमा इन्ट्रो गरिदिएँ। म जहिले इन्ट्रो गर्ने बेलामा हतार हुन्छु किनकि म ढिलै निस्किन्छु घरबाट अनि जाने बेलामा यस्तो हतार हतार हुन्छ। अनि हामी चाहिँ खासमा जान लागेको मेरो फुपूको छोराको पञ्चबोली नै भन्छ, अब त्यो खै तपाईँहरूले बुझ्नुहुन्छ कि नाइ हो। हामी चाहिँ साउन आयो, हामी चाहिँ खासमा पञ्चबोलीमा जान ला हो। अनि हाम्रो सबै फ्यामिलीहरू सबै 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 ए टु जेड के फ्यामिली सर्कलको सबैजना जाँदै हुनुहुन्छ यहाँबाट चाहिँ नि। धेरै जस्तो मान्छे नै जाने यहीँबाट हो। हामी जाँदैछौँ चाहिँ हाम्रो मामु घर। अनि मेरो साथमा पूजा सुनारी मगर, अनि ऊ चाहिँ अहिले भरि आउँदैछ। यो हामी दुईजना भएर बोक्ने, उसलाई मात्रै बोकाएको होइन ल साथीहरू। अनि मेरो मम्मीहरू चाहिँ अगाडि गइसक्नु भयो, ठुलो मम्मीहरू पनि तल गइसक्नु भयो। हामी चाहिँ यहाँदेखि आधा बाटोसम्म म्याजिकमा, अनि त्यहाँबाट चाहिँ बल्ल बसमा जाने हो। अनि म यति नै हो गाइस, अहिले तल गएर यसो अलिअलि भिडियो गराउँछु। म त्यति भिडियो त गराउँदिनँ, मलाई थाहा। उफ थाकेँ म, आत्तिएको हेर्न। अनि त्यही हो, अब अलिअलि भिडियो गराउँछु भनेर गराएको, किनकि मसँग भिडियो छैन नि त। अब गाउँ जाँदा जाँदा गराऊँ भन्ने सोचले गराएको। अनि अहिले चाहिँ हामी यहाँबाट निस्किसक्यो। अब तल सबैजना तल रेडी भएर बस्थ्यो। म अहिले गएर अलिअलि अलिअलि यसरी यसरी देखाउँछु। अनि त्यसपछि के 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 कस्तो हुन्छ हेर्दै गर्नु होला गाइस, स्टे ट्युन। म अहिले अहिले यति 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 भिडियो गर्दै गर्छु ल साथीहरू। त्यो दुइटा म्याजिक र यो सबैजना होला जाने, यो सामान सबैको आफ्नो हो। यस्तो हो भिडियोहरू चाहिँ नि साथीहरू के हुन्छ भन्दा कोही कोही त अब भिडियोदेखि एलर्जी हुने मान्छेहरू छ नि त हाम्रो यहाँ उसमा, त्यही भएर म गराउँदिनँ त्यस्तो साह्रो, अलिअलि गराउँछु। म बोल्नै लाज ला, अहिले एकछिनमा म गराउँछु। हाम्रो दिदी आउनुभएको छ, डन दिदी। अँ त्यति भन्न आएको हो। अरू चाहिँ नि यही तिनवटा गाडी हो जाने चाहिँ नि, सबैजना यताउता यताउता हुँदैछ। अब खै म त लाज पो लागेछ मलाई, फेरि कस्तो खुलेर बनाउन मन लाग्यो भने बनाउनै सक्दिनँ। यहाँ मेरो भाइ साथीहरू ब्याग यहाँ यसरी, काखमा यो यसरी, अनि अब उता तिनजना अनि यता तिनजना गरेर अब चाहिँ हामी यहाँबाट हिँड्न लाग्यो। ल हेलो, यस्तो हेलो गरिदिनु न। ठुलो उहाँ चाहिँ ठुलो बाबा हुनुहुन्छ। अब हामी चाहिँ यहाँबाट निस्क्यौँ
टिकटकमा भाइरल हुन्छ
युट्युबमा।
युट्युब च्यानल हो। Bye bye bye.
ल अब चाहिँ सबैजना हिँड्यो। अनि यो दुइटा गाडी चाहिँ त्यताबाट हो, अनि हामी चाहिँ सानै छौँ न। अनि हामी अब यहाँबाट यसमा जाने, अनि उता गएर गाडी चेन्ज गर्ने हो। अनि हेर्दै गर्नु के कस्तो हुन्छ, म त्यसरी अपडेट दिँदै गर्छु। फुलमा भमरा सामानहरू त काखमा यहाँबाट हेर्दा त देखेकै छैन। यता बुढाबुढी बुढाबुढीहरूले उस गरे। हामी चाहिँ बल्ल गाईघाट आइपुग्यो ल यसरी। अनि यता आइज। अनि यहाँबाट चाहिँ नि सबै तल गइसक्यो। अब यहाँबाट हामी तल जाने हो, सबै तल हो। सामान त कति धेरै हो, अट्छ कि अट्दैन होला यसरी, अट्छ अट्दैन अरे, बोकेर लान सक्नु सक्दैन। मान्छेहरू हेऱ्यो भने मलाई औरी लाज लाग्छ क्या साथीहरू। एकछिनै म ऊ हाम्रो गाइजहरू त पुलमा सबै हिँडिरह, ऊ कुम्रो कामला बोकेर कोही उता पुगिसक्यो। अब हामी जान्छ तल, ए सिँढीमा एकैचोटि तल टाउको टेकिने बेर छैन यहाँ। ल अब हामी जान्छौँ गाइज। सामानहरू अब यहाँ यसरी ओसार्न लाग्यो भाइहरूले। अनि ऊ चाहिँ नि बेहुला के कलर त्यो लाउने
छिटो हिँड्छ।
सबै आफू आफै बिजी, अब हामी सबै बोकेर जान्छौँ है। ए कसैले सोधे कसैले खोजे बसाइ सर्यो भनौला।
कसैले
साथीहरू यतिको बिजोक मेरो हात देखेछ, किनकि मलाई यो हातले तोड्दैन। ओइ ओइ नगर्न, बाइक हल्लिन्छ क्या अहिले, फेरि भाइहरूलाई गाह्रो हुन्छ र।
हल्लिँदैन हामी।
अनि कस्तो भयो भन्दा साथीहरू सामान यति धेरै छ, किनकि सबै सामान गाउँमा त्यस्तो पाउँदैन, पाए पनि टु मच एक्सपेन्सिभ हुन्छ है, किनकि अलिक पहाड एरिया नै हो हाम्रो गाउँ। अनि त्यही भएर सबै यताबाट बोकेर आएको हो सामानहरू, त्यो कोक सोक चिसोदेखि लिएर प्याज स्याज सबै के यतैबाट लिएर आएको। अनि थाहा छैन यहाँ क्यामेरा एङ्गल के भइरह, यो हात देखिरह के भइरह, मलाई राम्रोसँग थाहा छैन, किनकि मलाई यो हातले दोहोर्दैन कि भिडियो गर्न। ए पुल फेरि कति लामो। अनि सबै हाम्रो गाइजहरू त्यो त पुलमा देख्या, त्यो जुम गर्नलाई नि हात नि मिलेन, सबै गइसक्यो।
मेरो लेस फुस्क्यो क्या,
ए चक्कर लाग्यो, कसले यो भुइँमा हेराउनु पठाएको?
लेस फुस्क्यो भने
छोड्दै यति किन न त्यहाँ माथि आउन लाग्यो अब त। मेरो त अघि फुस्केको थियो पानी। अनि त्यही हो, हात नि गल्यो यसरी गर्छ एकछिन त।
कस्तो म यो समात्न, म यो बान्छु, यो समात्न, पहिला म बान्छु।
ए रोकै रोक, म जुम गरेर देखाइदिन्छु। ऊ साथीहरू, हाम्रो गाइजहरू, यसको यहाँ लेस फुस्केर यहाँ यस्तो हुँदैछ। क्यामेरा के अरे, क्यामेरा रे पुल हल्लेखा हो, छ्या यसरी गर्ने। त्यही हो ल साथीहरू, अब चाहिँ नि माथि गएर भिडियो गर्छु म, लास्टै गाह्रो भयो।
सोच्ने कि बिचरा हेर्न त्यहाँ
सामानहरू राम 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 सबै। अहिले त हामी यता आइपुग्यौँ। अब चाहिँ
म अट्दिनँ,
खोइ आफ्नो सामान राखेर छतमा नि बस्छ होला, आफ्नो सामान राखेर हामी चाहिँ चढ्छौँ। अब सिट समाउनु पऱ्यो, त्यही त हो साथीहरू, नेपालीहरूको बानी सिट पहिला प्रायोरिटी दिनुपर्छ सिटलाई। ल अब चाहिँ हामी ओभर थाक्यो कि सामान लिएर जान्छौँ है गाइस।
पिसाब जाउँ न।
हेर न छोरी, छोरी यहाँ हेर न, हाई गरिदेऊ न।
हे गर, हेलो गर, छिटो
म को हो रे? अलिक सुनेर भन न, को हो रे?
खोजी 50 रुपियाँ दिनु न।
ल भन।
सजिना छ्यामा देखेर डराउँछ है तिमी है?
दिदी।
आजभोलि डराउनु न?
दिदी।
अस्ति नै किन डराएको त?
दिदी। ओ च्यान्टी।
खाऊ खाऊ, पहिला पहिला यो नानी के गेटबाट फर्किन्थ्यो क्या।
ओ च्यान्टी।
च्यान्टी अरे, यति नजिकबाट गरेँ यार,
0.5 हो। ल अब हामी चाहिँ यहाँ यताउता उता यता गर्दैछौँ, म यहाँबाट
च्यान्टी अरे।
मोबाइल दिनु न।
पनि जान्छु।
ए मोबाइल।
साथीहरू हामी यहाँ बस्दैछौँ, सबै सामानहरू गाडीमा हालहाल हुँदैछ, तर यस पनि अट्दैन जस्तो भइरह। हामी चाहिँ यहाँ आराम गर्दैछौँ। के के खाएको हो खानेकुरा नि त्यही हो, बिचरा गाह्रो मान्छेहरूलाई नि, एउटै गाडी गाउँमा पुग्दैन। एउटै गाडी गाउँ नपुगेपछि के गर्दा के गर्दा यस्तै भइजान्छ। त्यही नि ठिकै छ, बिचरा सब पसिना पसिना भए भाइहरूले त काम गर्दा गर्दा। अब चाहिँ त्यही हो साथीहरू, अब जानुपर्ने हुन्छ यस्तो लाएर। साथीहरू यी गाउँको गाडीमा यसरी जानुपर्छ सबैजना। अब चाहिँ यहाँबाट गएँ, भिडियो गर्न नि मिल्दैन हौ, यस्तो कुचु कुचु बाटो अलि नराम्रो हो, भिडियो गर्दिनँ, एकैचोटि गाउँ पुगेर गर्छु म चाहिँ नि। ए यस्तै हो गाउँ। अब गीत बज्छ, कपिराइट लाग्छ, अब भिडियो त गर्दैन नै, बाटो नि त्यस्तै हो। म अब एकैचोटि गाउँ पुगेर भिडियो कन्टिन्यू गर्छु गाइस। सामानहरू यहाँ यसरी राखेर सबैजना यहाँ, अनि अब हामी जाने गए। अहिले भेट्छु गाइस। साथीहरू it's rest time, toilet सोइलेट जानलाई, पिसाब सिसाब गर्नलाई यहाँ रोकेको छ। के भयो, अड्क्यो बाबु, अड्क्यो रे यहाँ। चाहिँ नि पिसाब फेर्न जानुलाई रोकेको हो। अहिले चाहिँ कहाँ रे, काफल डाँडा भन्ने ठाउँमा आइपुग्यो। अनि अब चाहिँ हाम्रो त्यस्तै 2 घन्टामा पुग्छ कि। अनि खासमा मेरो मामा घर चाहिँ देवघाट 2 कोटबैदीमा हो ल साथीभाइहरूको, कसलाई थाहा छ, चिन्नुहुन्न तर भनिदिन्छु म। अब यहाँबाट पनि जानुपर्ने हुन्छ। साथीहरू सुन्तला गाडीमा आएको छौँ, यो सबै सुन्तला हो, यतातिर नि छ, ऊ त्यहाँ पुरा हिमाल देखिरह। अब चाहिँ हामी त्यस्तै 20-25 मिनटमा पुग्छौँ है पुग्न त, तर यहाँ फेरि खोइ के भयो, रोक्यो, अनि रोकेर कोही यताउता जाने, यसो जाने, यसरी तन्काउने, यसरी गरेर हिँड्दै हो। अनि गाडी चाहिँ कस्तो वा कुनामा लगाएर रोकिदिन्छ, घारी घारी त्यो झाडीमा कि हिलो हिलो भएको ठाउँमा रोक्दै थियो, तर केही छैन। यहाँ सुन्तला हेर्नुहोस् गाई, सुन्तला र स्याउ पिरती लाउने भयो अलि ओर आऊ के भन्नु छ। त्यही हो साथीहरू, के भन्छ अरे अलिअलि खानेकुरा त लिन पऱ्यो, किनकि त्यहाँ पसल चाहिँ नि टाढा हो, अनि पसल जान इम्पोसिबल छ, जाने मान्छे नि पाउँदैन। हेरे यहाँ मान्छेहरू। अनि त्यही तपाईँहरूलाई थाहा साथीहरू, यस्तो यो भनेको पातीको होइन, हामीले यसलाई पहिला पहिला यस्तो गरेर यसरी सुन। ल अब चाहिँ हामी जानुपर्ने हुन्छ गाइज। कति धेरैजना साथीहरू, यो सब हाम्रो सन्तान हो क्या। अब चाहिँ यहाँ खानेकुरा किन्नुपर्ने हुन्छ, त्यो खानेकुरा चाहिँ खानुपर्ने। किन फोन गर्थ्यौ तपाईँले मलाई? यहाँ चाहिँ मेरो भाइ रिसाएर लगाइदियो, एउटा दिन्छु। ड्राइभर होइन, साउ हो, साउ। खानेकुरा चेक। एरो बुङब्याङ गरौँ है। ए खानेकुरा किनेर खाने हो, यतिको बच्चा जस्तो खानेकुरा खाने हो। थाहा भयो नि साथीहरू, हामीले किन खाना खाँदैन, यस्तो यस्तो चिजहरू खान्छ। फाल के फाल। ल अब म जान्छु गाडीमा, यहाँ गाडी ढिलो भयो, अहिले हामीलाई गाली गर्छ होला। हुन त ड्राइभर यतै छ, तर भए पनि हामी जानुपर्ने हुन्छ छिटो छिटो। अहिले फेरि हाम्रो गाली खान्छ गाली। थाहा छैन कस्तो भयो क्यामेरा एङ्गल, मैले अर्को हातले समाउ। ल अब बन्द गरेँ म गाई। साथीहरू खानेकुरा छोटा मोटा किराना पसल देखो इधर किराना पसल, यो पनि पायो। अनि यहाँहरू खानेकुरा हो। अब चाहिँ
यसको मात्र पनि छ मेरो।
छैन होला, खाइसक्यो होला त्यसले।
कोइलो
यस्तो हो साथी, हामीले बच्चा खानेकुरा पनि मारेर खाइदिनु, मारेर खायो।
म त मिठो रहेछ।
र अब चाहिँ हिँड्यो, त्यस्तै 20-25 मिनटमा त पुग्छ गाइज।
ए सौमा
अब घर पुगेर भेटौँला। लो साथीहरू, हामी आइपुगेको छ। कोही नि छैन क्या हो, मामा घर खाली खाली। औ कितना ज्यादा अच्छा लग रहा है। अनि तपाईँ जानुभयो भने त माथि एक नहीं छोडेंगे हम त। आ मेरो ओ my God, सुन्तला त पाकेछ अरे। यस my God, सुन्तला त ओभर दामी भएछ। यो सुन्तला हो, तर देखाएन भाइ यहाँ क्यामेरामा त। ल कोही नि नरहेछ घरमा। हामी अब एकछिन फ्रेस हुन्छ भने भेट्छौँ गाइस। हामी यसरी सुन्तला टिप्दै हौँ, हेर्नु। राम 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 राम।
म रुईमा चढ ठुल्ठुलो।
त्यो ओइ नचढ बाबु, रुमाल लड्छ, नचढ भनेको जुत्ता लाएर चढ्ने होइन है। अनि त्यही हो। ओ यहाँ तलको झन् ठुल्ठुलो हो, तर यो त हाम्रो होइन होला मेबी। ऊ त्यो एउटा रुखको त लास्टै ठुलो हो,
यहाँ ठुलो कि माथि माथि त
माथि माथि छ भने मैले त खाएँ। ऊ यहाँ पनि रहेछ ठुल्ठुलो त। यहाँ हेर्नु न साथीहरू, देख्नुभयो सुन्तला? Oh my goodness, oh my goodness. ल साथीहरू, म सुन्तला टिप्छ नि, भेटौँला है। घरबेटी नभए पनि हाम्रो मम्मी आएर चिया बनाएर खानुभएको छ। अब हामी ड्रेस चेन्ज गर्न लागेको छ। आमा चाहिँ आउँदै हुनुहुन्छ अरे, मारा जानुभयो अरे। अनि अब आमा आएपछि एकचोटि कन्टिन्यू गर्नेछौँ। यहाँ छ मेरो माइजूको छोरी, ऊ सुन्तला खाँदै छ। हाम्रो गाउँ सुन्तलाको धनी गाउँ। साथीहरू कपडा फेर्छु म। जिउ आउनु भएको छ। सानो बुज्यूलाई के गर्छ भनेको अघि? मोबाइल हो रे। ल बुज्यू आइपुग्नु भएको छ, अझै बाजेहरू आइपुग्नु भएको छैन गाइस। ल है साथीहरू, यस्तो लागेर गाउँले ट्रिपमा आइसके। कुखुराको बच्चाहरू, फुलहरू। अब चाहिँ यहाँ पूजाले तरकारी बनाउन खोज्दै हिँड्। यिनले चाहिँ मिठो बनाउँछ क्या।
Money money money.
मेरोबाट निस्क्यो।
त्यही हो साथीहरू, अब चाहिँ नि हामी यहाँ खानासाना बनाउँछु। लास्टै जाडो भयो, यस्तो यस्तो गरेपछि हल्का न्यानो हुन्छ भन्ने हामीलाई लगाइरह।
अनि त्यो चाहिँ किन आएको त यस्तो यस्तो गरेपछि?
अब बेच्छौँ गाइस, खाना बनाउँछु।
तेरो चार्जर नि अट्ने रहेछ जिन मल्टी।
यिनले भान्सा सम्हालेको छ साथीहरू। आगो यहाँ वार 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 बलिरह।
थाहा काउली देख्ने कस्तो मिठो देख्ने।
अनि खा, यसलाई चाहिँ काउली मनपर्छ, यसले त्यत्तिकै नि खान्छ, मलाई चाहिँ मन पर्दैन। अनि मेरो मम्मी उता अब बाउसँग बोल्दै
एउटा प्लेट ल्याउनु, एउटा चम्चा ल्याउनु भनेर।
ल। अनि अब हामी चाहिँ यहाँ तरकारी बनाउनु लाग्यो, तरकारी बनाउन बसेको हौँ। तर हामीले बनाउने मात्रै हो, सबै मम्मीहरू बाहिरबाट गरिदिनु भयो साथीहरू। यहाँ न्यानो न्यानो भयो, त्यही भएर हामी यहाँ बस्यो ल।
भुट्ने मात्रै भन्न।
ल अब चाहिँ यस्तो आगो ताप्नु पर्ने हुन्छ, यस्तो यस्तो गर्दै। अनि this is our new nails है गाइज, चेक।
न्यु नेल्स चाहिँ
यसले चाहिँ क्याटाई गरे हो, मैले चाहिँ फ्रेन्च गरेँ हो।
गरियो कसरी बोलेको यो
पता नहीं। फाल।
नयाँ आइहाल्छ।
Someone please give me एउटा पावर ब्याङ्क गिफ्ट, पूजाले दिन्छ मलाई।
गाइज मलाई दिएन बरु।
ल त्यही हो साथीहरू, अब चाहिँ तरकारी बनाउँछु ल। साथीहरू फ्ल्यास बलेर हेर्नु, यहाँ भ्यू यस्तो दामी देखिया, यस्तो दामी देखिया, just looking like a wow. यो उ त्यो मेरो चाहिँ उ त्यहाँ लाइभ बस्दै आयो
ओइ क्यामेरा अन गर न एकचोटि।
होइन, फ्ल्यास बले
जात न काचोटि।
हाम्रो मकै।
जातो जातो।
अनि त्यही हो साथीहरू, यहाँ लाइभ बस्दै मान्छे। अनि यसले भित्र तरकारी बनाउँछु भनेर मान्छे यता मस्त डुलेर हिँड्यो, यसको तरकारी के भएको हो भनेको त बिचरा आमा आएर बस्नु।
सुने सुति हालो।
युट्युबमा हाल्ने भिडियो के
आपे आपे ngalai adi ni nani.
तयार त केही नि हुन्न। नार्ने चिउतम न
क्योला बाबु।
ngala बाबु
अस।
बाबु आनी त युट्युब त छैरेर त
या। या।
बाबुलाई देखाएको। मसला पिस्छु, तरकारी काट्छु अनि भात बसाल्छु भन्ने मान्छे त यता बा चाहिँ यहाँ। अब चाहिँ म भिडियो अफ गर्छु, एकछिन अलिकति अलिकति क्लिप हालेको हालेको गर्छु। अनि बस यतिको अर्काको घरमा यतिको दोहोर्नु पर्छ क्या साथीहरू। म त जस्तो तस्तो ठाउँमा यसरी बनाउँदै बनाउँदिनँ, मलाई मेरै घर चाहिन्छ। नत्र भए मलाई 2-3 दिन चाहिँ यताउता गरेर बल्ल अलिकति उस हुन्छ कि, नत्र मलाई मेसो नै आउँदैन कताबाट के गर्ने कसरी गर्ने, म त वाल्ल पर्छु। यसले चाहिँ बनाउँदैछ। हाम्रो चाहिँ यहाँ चप्पल सेम सेम छ गाइस, हेर्दै गयो भने के के सेम सेम देख्छ देख्छ हाम्रो त फेरि।
कत्रो माछौडा हो।
त्यसो हेर्न। ल अब चाहिँ तरकारी पाक्न पाक्न आँट्यो, खाएर सुतिहाल्नु पर्ने हुन्छ साथीहरू। खपेला
के सुत्यो तरकारी बारीमा गयो भने त
फ्री फायरमा जानुपर्ने हुन्छ गाइस। साथीहरू अहिले चाहिँ तरकारी पाकिसकेको छ, सबैजना खाना खान भित्र गएको छ। बाहिर चाहिँ ओभर जाडो भन्नाले नि अब हावाले हानेको हाने भएर हामी चाहिँ बाहिर के अरे भित्र खाने भनेर भित्र सबै सामानहरू ओसारेको हो। म त थाकेँ हो, स्यास्यार स्यास्यार भयो। अनि त्यही हो साथीहरू, अब भित्र गएर खाना खानुपर्ने हुन्छ। आएँ म भित्र जान्छु, एकछिन रोक्नु, म यो धुन्छु।
गर्ने त्यहाँ बाहिर तरकारी अलिकति फेर्ने
ल खाना यहाँ भित्र
दाल हालिदिउँ।
अघि हो भयो
खायो हामीले त काउली काउली थियो भनेर। नत्र उस खुर्सानी र मुला थियो नि, मुला थिचेको अचार बनाएको भए हुन्थ्यो नि।
सबैजना यहाँ यसरी खाना
बनाउने होला नि है।
छोड्दै।
के छोड्दे
ए लस बाजेलाई लससी नचल्ने हो।
हो?
बाह्र त थाहा थियो। ए राउटा त यहीँ रहेछ त, यहीँ सुत्नुपर्छ क्या। उता कोठामा चल्छ।
चल्दैन
चल्दैन।
चलो।
अनि बाजेलाई नि के दिने त?
साथीहरू अब खाना खानुपर्ने हुन्छ। पूजाको तरकारी, वाउ वाउ।
तर के पामै दे कोरोना के आपल बुढी लुदिम त।
अब खाना खाएर
बानी फेरि
भात पस्केर पनि खाने पनि थालिसके गाई।
फेरि हालिदिने। अनि है त्यो तिनीहरू छ तोसी थे लो तोलो बोतलो।
खाना।
न।
कति
हल्ला।
नानी।
साथीहरू हामी चाहिँ खाना खाएर निस्किसक्यो। खाना खाएर बाहिर आएर त्यहाँभित्र बेडसेट पनि सबै बनाइदिइसक्यो। अब चाहिँ हामी मुखसुख धुन बाँकी छ, स्किन केयरहरू गर्न बाँकी छ। अनि यो पनि यहाँ खै के गर्दै मस्किँदै एक्लै। अनि त्यही हो, अब चाहिँ नि सुत्छु।
फोन गरेर त्यो दाँत देखाएर हाँस्नु पर्छ जरुरत छ।
अनि त्यही हो, म यस्तो अहिले गएर मान्छेहरूसँग बोल्दिनँ,
सजिना
सरी दाइ। अनि त्यही साथीहरू, अब चाहिँ भिडियो इन्डिङ गर्नु पर्ला जस्तो लागिरह, किनकि अब लेट नाइट नि हुन लागिसक्यो।
अनि अनि मैले के भनेको थिएँ मैले के भनेको थिएँ
अनि यताउता अब एकछिन आमाहरूसँग गफ गर्न पनि पर्ने हुन्छ। अनि भोलि बिहान छिटै पनि उठ्नुहुन्छ, किनकि बिहान नै जाने भनेको हौ त मन्दिरतिर। अनि हामीलाई फेरि त्यही हो, उठ्नमा एकदमै प्रब्लम हुन्छ कि, कस्तो गाह्रो दुःख लाग्छ मलाई चाहिँ छिटो उठ्न पऱ्यो भने।
यता सुन्नु न, अब मलाई भन्यो अनि फेरि अब पहिलो कुरो भन्यो अनि मैले फेरि अहिले नि बोल्छ भनेर सोधेँ मैले अनि
त्यही भएर आज छिटो सुत्यो भने चाहिँ मेबी भोलि छिटो उठ्न सकिन्छ भन्ने मेरो धारणा।
अनि मेरो सोध्ने कर्तव्य त भयो नि, कि सोध्न नपाइने
त्यही हो, अब चाहिँ छिटो छिटो काम सघाउँछु। मुख त खै धुन सक्दै सक्दैन, अलिअलि पुसेर सुत्नु पर्ला। त्यही हो साथीहरू, आजको भिडियो चाहिँ यस्तै नै थियो, यति नै थियो चितवनदेखि गाउँसम्मको यात्रा। मलाई थाहा छैन यसको टाइटल के हुन्छ, त्यतिकै टाइटलै नराखी पनि गरिदिन सक्छु, के राख्छु मलाई थाहा छैन।
भ्लग
अनि भोलि चाहिँ नि पञ्चबोली होली हो, अनि भोलि चाहिँ मेन भिडियो आउनेवालामा छ गाइज। अनि म आजको भिडियो चाहिँ अब इन्डिङ गर्छु यति भन्दै।
सजिना कानको कुरा से चलेको माले दियो।
जतिजनाले पनि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद गाइज। र यो पछिको अर्को भिडियोको पनि वेटिङमा बसिदिनु होला र धेरै माया गरिदिनु होला मेरो भिडियोलाई। यति भन्दै म बिदा लिन चाहन्छु। Thank you for watching my video guys, bye. ल बाई भन्, thank you for watching भन्,
बाई भन्दैन।
Bye bye guys.